हेलो गाइज, आजबाट हामी PHP को सिरिज सुरु गर्दैछौँ। आजको यो भिडियोमा चाहिँ हामी PHP के हो, किन सिक्ने र हामीले चाहिँ आजको भिडियोमा PHP मा हाम्रो फर्स्ट प्रोग्राम लेख्नेछौँ। सुरु गरौँ PHP के होबाट। PHP को फुल फर्म चाहिँ हाइपर टेक्स्ट प्री प्रोसेसर हो। यो चाहिँ सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो जसले चाहिँ डाइनामिक वेबसाइटहरू बनाउनलाई हामीलाई हेल्प गर्छ। यसको चाहिँ वेब डेभलपमेन्टमा रोलहरू चाहिँ युजरको अथेन्टिकेसनहरूलाई ह्यान्डल गर्ने, फर्महरू सबमिट गर्ने, अनि त्यसपछि फ्रन्ट एन्ड र डाटाबेससँग ब्रिजको रूपमा काम गर्ने र यसले चाहिँ अरू धेरै कुराहरूलाई पनि हामीलाई हेल्प गर्छ, जस्तै कि माइएसक्यूएलसँग कनेक्ट गर्ने र डाटाबेसबाट डाटा फेच गर्ने र डाटाबेसमा डाटा पुगाउने। यो कामहरू PHP ले मजाले गर्छ। यो सिक्ने चाहिँ किन त? यो PHP चाहिँ बिगिनर फ्रेन्डली छ र यो टेक इन्डस्ट्रीमा चाहिँ वाइडली युज हुन्छ र पपुलर वेबसाइटहरू जस्तै वर्डप्रेस, फेसबुक अनि विकिपिडियाहरू पनि PHP बाट नै बनेको हो र अहिले पनि चल्छन्। र PHP चाहिँ HTML र माइएसक्यूएलसँग धेरै राम्रोसँग इन्टिग्रेट हुन्छ। PHP लाई सेटअप गर्नको लागि हामीलाई केही टुल्सहरू चाहिन्छ जसले चाहिँ हामीलाई PHP को डेभलपमेन्टमा धेरै नै हेल्प गर्छ, जसमा चाहिँ एउटा चाहिँ हो ज्याम्प। यसले चाहिँ PHP को त्यो फाइलहरूलाई सर्भ गर्नको लागि र डाटाबेस सर्भर बनाउनलाई पनि हेल्प गर्छ। ज्याम्प चाहिँ विन्डोजको लागि, लिनक्सको लागि र म्याकको लागि यहाँबाट डाउनलोड गर्न मिल्छ। र ज्याम्प यदि चलाउनमा केही गाह्रो भयो भने म्याम्प भन्ने पनि हामीसँग एउटा अल्टरनेटिभ छ। मैले चाहिँ मेरो म्याकमा चलाउने बेला चाहिँ ज्याम्पमा केही प्रब्लम भएर मैले चाहिँ म्याम्पबाट चलाएको र हामी यो ट्युटोरियलमा चाहिँ म्याम्पलाई फलो गर्नेछौँ। र एउटा चाहिँ म्याम्प भयो, त्यसले चाहिँ यो ल्यापटपमा हाम्रो लागि PHP को सर्भर होस्ट गर्नलाई हेल्प गर्छ। र अर्को चाहिँ हामीलाई चाहिन्छ एउटा code editor or text editor, जस्तै कि Sublime Text, Atom, Cursor AI त्यो पनि राम्रो छ, तर हामी चाहिँ युज गर्छौँ VS Code, Visual Studio Code। म चाहिँ डाउनलोड फर म्याक ओएस गर्छु। यदि तपाईँहरू विन्डोजमा छ वा कुनै अरू छ, विन्डोजमा लिनक्समा छ भने पनि अलि सेम सेम नै हुन्छ। हामी पहिला VS कोडलाई डाउनलोड गरेर सुरु गर्नेछौँ। डाउनलोड फाइलमा मैले क्लिक गरेँ, त्यसपछि यो आयो, योमा पनि क्लिक गरेँ VS कोडको एप्लिकेसन र ओपन भयो। यो चाहिँ मैले पहिला नै आफ्नो PHP को अर्को प्रोजेक्टमा काम गरेर त्यो देखाएको छ। यदि तपाईँले नयाँ खोल्नुभयो भने र यदि अर्कोचोटि खोल्ने बेला यो हेर्न मन छैन भने चाहिँ सो welcome page on स्टार्टअपलाई disable पनि गर्नु मिल्छ, तर सजिलो हुन्छ कि जस्तै यहाँ open folder, new file, clone Git यस्तो अनि SSH connect गर्ने त्यस्तोको लागि सर्टकट भएर अलिक सजिलो पनि हुन्छ, तर पछि सर्टकटसँग हात बस्यो भने त्यो झन् राम्रो। र अब चाहिँ हामीलाई चाहियो हाम्रो अर्को टुल, वेयर is MAMP? MAMP यहाँबाट चाहिँ हामी म्याम्प डाउनलोड गर्नेछौँ र म्याम्प पनि डाउनलोड भयो। डाउनलोड फाइलमा क्लिक गरेँ, यहाँबाट म्याम्प डाउनलोडिङमा क्लिक गरेँ, डाउनलोड। अब चाहिँ कन्टिन्यू, रेडमी, यो पुरै पढ्नु होला। इन्स्टलेसन, इन्स्टल, यसले चाहिँ 2.72 GB हाम्रो कम्प्युटरबाट लग्छ। Password, install software. Installation success भयो। Close, move to trash, close. अब चाहिँ हामी फाइन्डरबाट एप्लिकेसन्समा गएर म्याम्प खोज्छौँ। Where is the MAMP? म्याम्पको folder भेटाएँ। यो चाहिँ आजको इन्स्टलेसन डेटको फोल्डर देखायो र एचटीडक्स भित्र यहाँभित्र चाहिँ हाम्रो सबै वेबसाइटको त्यो फाइलहरू लेख्छौँ। र म्याम्प मैले म्याम्पलाई स्टार्ट गर्दैछु। यहाँ म्याम्पमा चाहिँ हामीले अपाचे कि त एन्जिनिक्सबाट दुईटै जुनबाट पनि सर्भरलाई गर्न मिल्छ, तर अपाचेबाट चाहिँ हामी अहिलेको लागि गर्नेछौँ। मैले स्टार्टमा क्लिक गरेँ। हाम्रो सर्भर पनि रेडी भएछ। अहिले यसले रिडाइरेक्ट गर्न सक्छ सायद कतै। र यहाँ चाहिँ एचटीडक्स भित्र चाहिँ हामी हाम्रो वेबसाइटको फोल्डर बनाउँछ। यसको लागि चाहिँ एउटा फोल्डर बनाएँ। हामी चाहिँ आफ्नो सबै कोडहरू यो फोल्डरमा राखिदिन्छौँ। र वेयर is हामी यहाँबाट यो ओपनबाट पनि गर्न मिल्छ, तर सजिलोको लागि डाइरेक्ट यो PHP ट्युटोरियललाई यतै फोल्डर गरेपछि यो चाहिँ यहाँ ओपन भएछ। हामी हाम्रो फर्स्ट फाइल बनाउनको लागि चाहिँ यताबाट क्लिक गर्न मिल्छ, यहाँबाट फाइल बनाउन मिल्छ, यहाँबाट नयाँ फोल्डर बनाउन मिल्छ। हाम्रो फर्स्ट PHP file बनेको छ र यो चाहिँ यताबाट बनाएपछि यता पनि आइहाल्छ अटोमेटिकली। मैले कमान्ड र प्लस अर विन्डोजमा छ भने कन्ट्रोल र प्लस क्लिक गरेर यसलाई ठुलो बनाएको हो। हाम्रो फर्स्ट कोड हामी लेख्नेछौँ। र सेभ पनि। हामीले हाम्रो PHP को फर्स्ट कोड लेखिसकेका छौँ र अब चाहिँ हामीले हाम्रो सर्भरलाई खोज्नुपर्छ, कता छ। यसलाई चाहिँ हामीले क्रोममा गएर खोज्ने। लोकल होस्ट यस, हामीले यदि लोकल होस्ट पोर्ट 8888 मा खोलेर यो यदि welcome to म्याम्प देखायो भने अघि चाहिँ हाम्रो सर्भर चाहिँ सक्सेसफुल्ली स्टार्ट भएको छ। यो चाहिँ हाम्रो त्यो एचटीडक्स भित्रको मेन फोल्डरलाई चाहिँ यसले रुट बनाएको छ। र अब चाहिँ हामी हाम्रो फोल्डरमा जानेछौँ। यस, अहिले चाहिँ हाम्रो PHP मा लेखेको कोडहरू चाहिँ यहाँ एक्जिक्युट भएर यो सर्भरमा देखाएको छ। यो वेबसाइटमा हाम्रो अघि चाहिँ के प्रब्लम भएको थियो कि मैले चाहिँ पुरानो सर्भरलाई स्टार्ट गरेर रहेछु अनि त्यसपछि नयाँमा चाहिँ कोड हालेको रहेछु। यस्तो मिस्टेकहरू भइरहेको हुन्छ यदि हामी धेरैवटा भर्जनहरूमा र अरू कुनै पनि कोडिङ गरिरहेछ भने, धेरै भर्जनसँग चलाइरहेछ भने चाहिँ यस्तो प्रब्लम भइरहेको छ र प्रब्लमबाटै सिकिरहेको छ। अघि फर्स्टैचोटि हेर्दा त केही नबुझे पनि त्यस्तो, तर योमा चाहिँ खास के भइरहेछ कि यो PHP को यो एङ्गल ब्राकेट अनि क्वेसन मार्क PHP र यो एङ्गल ब्राकेट क्लोजिङ र यो क्वेसन मार्क यो दुईटा छ नि टप र लाइन नम्बर 1 र लाइन नम्बर 3 मा, यसले चाहिँ हाम्रो सर्भरलाई चाहिँ के भनेको छ कि यो चाहिँ PHP को कोड हो, यसलाई चाहिँ PHP को कोड अनुसार रन गर्ने, यो चाहिँ नर्मल HTML होइन। र इकोले चाहिँ, इकोको मिनिङ चाहिँ के हो कि यो चाहिँ प्रिन्ट गर्ने। र जस्तो एउटा चाहिँ हामी एमेटबाट HTML को पनि ल्याउनु मिल्छ हामीलाई यहाँ, जस्तो डकुमेन्ट यहाँ टाइटल चाहिँ र हामीले एउटा डकुमेन्टमा चाहिँ धेरैचोटि PHP कोडहरू हाल्न मिल्छ। र यसरी यहाँ पनि जस्तो ECHO हामीले यो गरेपछि सेमिकोलनले एक्जिट त गर्नै पर्छ। र अब यता जाऊँ। यस PHP code, यो HTML पनि एक्जिक्युट भएको छ र PHP कोडहरू पनि यहाँ दुईटैचोटि नै देखाएको छ, 1 र 2। ठुलो गरेर हेर्दा यस्तो देखियो। हामीले PHP मा चाहिँ यो टेक्स्ट देखाउनु पर्यो भने यस्तो सिङ्गल कोट कि त डबल कोट युज गर्छौँ र यदि डाइरेक्ट नम्बरसँग कि त भेरिएबल छ भने कोटहरू युज गर्नु पर्दैन। आजको लागि चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ हामी PHP को अलि भित्रै जानेछौँ, यसको सिन्ट्याक्स, भेरिएबल, डेटा टाइप्स अनि अरू अरू प्रोजेक्ट पनि गर्नेछौँ आउने भिडियोहरूमा। यदि हेल्पफुल छ भने लाइक, सब्सक्राइब गर्नुहोस् र केही क्वेसन छ भने कमेन्ट गर्नुहोस्। Thank you.